आयो। अब यो सबैले, यो दुनियाँले, यो विश्वले नै हेर्ने हो नि, अदालतले के तरिकाले प्रमाणित गर्यो? यो एउटा नर्मल तरिकाले, यसमा केही छैन हेर्दाखेरि, न ओरिजिनल वकिल राखेर कागज गराएको छ, न ओरिजिनल एउटा लेखनदास राखेर कागज गराएको छ। त्यत्तिकै भरमा 4 करोड पैसा, 4 करोड पैसा उहाँले बोक्दाखेरि पनि के गर्नुपर्छ भनेदेखि एउटा 5जना मान्छे नै भरिया नै लगाएर अगाडि बढ्नुपर्छ। न उहाँले भरिया लगाएर दिएको कुनै प्रमाण छ। र अनि अर्को तपाईँको कुनै ब्याङ्कको इस्टिमेटै छैन। उहाँलाई दिएको यो डेटमा दिएको, यो डेटमा दिएको कुनै ब्याङ्कबाट उहाँले पैसा निकालेको इस्टिमेट आज ल्याउन सक्नु भएन। आज ल्याउँछु भनेर अस्ति उहाँ छलफलमा उहाँ कारागारबाट आएर गराउनु भएछ, तर पनि उहाँनिर कारागारबाट चाहिँ आउनुभयो, यहाँको मान्छेहरूले चाहिँ कुनै इस्टिमेट ल्याइदिनु भएन। हेर्नुहोस्, अब किन ल्याउनु भएन, यो के छ कारण? अब ल्याउँछु भनेको मान्छे चाहिँ इस्टिमेटै नल्याइकन आएर उहाँले मजाले आएर यहाँनिर ससुरालीमा आएको जसरी सिडिओमा छलफलै नगराइकन हाम्रो मान्छेलाई चाहिँ सिग्नेचरै नगरिकन सरासर कारागारमा पठाउनुको कारण के हो? होइन, यो कसको चलखेल भइरहेछ? अदालतले त चलखेल गरे गर्यो, यो मान्छे प्रति अति नै चलखेल गरेकै हो कि? यस्तो पनि हुन्छ यो? उहाँको कतिजना 17जना वकिल राखेर, कतिजना वकिल राखेर यो फैसला गराएको अरे, मान्छेलाई लगेर थुनाएको अरे, यो कतिसम्मको अन्याय हो क्या? यो न्याय देशभरले हेर्नु पर्दैन, देशले बुझ्नु पर्दैन, देशभरि के भन्छ नि सम्बन्धित ठाउँबाट अनुसन्धान गर्नु पर्दैन? यतिसम्म गर्न मिल्छ। एउटा 4 करोड त्यति मात्र नभइकन अर्को 22 लाखको र 27 लाखको चेक पनि कटाएर त्यो चेकमा पनि उहाँलाई थुनाउने प्रक्रिया अगाडि बढाउनु भएको छ। अनि कतिसम्मको सुदखोर, अनि यस्ता सुदखोर पनि अनि नेपालमा जन्मिन्छ, यो यसलाई संरक्षण दिएको किन हो? सिडिओ साहबले किन दिएको हो? अनि नेपालको प्रशासन मान्छेले दिएको किन हो? यो एकदम अनुसन्धान हुनुपर्छ, यसलाई न्यायपूर्ण तरिकाले जानुपर्छ। यस्ता सुदखोरहरू अरू पनि नजन्मिनुहोस्, जन्मिनु हुँदैन भन्ने हाम्रो प्लान हो, हाम्रो योजना हो। यो हामीले गर्छौँ नै, गर्ने प्लानमा छौँ। यसलाई सबैले साथ दिनुपर्छ, साथ दिइराखेका छन्। अब यति गरेर यो छलफल भएन, यो सहमतिमा आएन, यो राम्रो अनुसन्धान भएन भनेदेखि यो यही सब्जेक्टमा हामीले चाहिँ आन्दोलनमा जानुपर्ने प्रक्रिया भइरहेछ, जान्छौँ पनि, गर्छौँ पनि। जुन हामीलाई यो आन्दोलन गर्न रहर पनि हुँदैन होइन, उहाँले भनिहाल्यो नि, एउटा छलफलमा बोलाएको, एउटा जेलबाट बोलाएको मान्छेलाई किन चाहिँ उहाँले छलफलमा एउटा सही सिग्नेचर नगरिकन, एउटा निष्कर्ष ननिकालिकन त्यत्तिकै पुलिसको भ्यानमा हालेर लिएर जानुभयो? र अनि सुदखोरलाई चाहिँ उहाँभित्र सेभ लाइन सुरक्षित साथ राखेको छ। यो मान्छेले के गर्यो भने के मान्छे मारेको छैन, केही गरेको छैन, उल्टो उहाँनिर के भन्छ नि यत्रो कागज बनाएर 4 करोड भनेको के हो? यो राज्यको ध्यान जानु पर्दैन, यो न्यायाधीशको ध्यान जानु पर्दैन? त्यत्तिकै हावा तरिकामा उहाँनिर यस्तो यो खेसराको भरमा मान्छेलाई लगेर थुनिदिने। हाम्रो माग यही नै हो। यसलाई के गर्नुपर्छ भनेदेखि अनुसन्धान भएर कारवाहीको दायरामा अगाडि बढाएर मिटर ब्याजीको कानुन आउँछ, मिटर ब्याजीको कानुनले यसलाई छुन्छ। यो मिटर ब्याजीको कानुनले उहाँलाई चाहिँ कारवाही गराएर गर्नुपर्ने हुन्छ, नत्र भने देशैभरिको मान्छे यहाँनिर आएर आन्दोलन पनि हुन्छ, जे पनि हुनसक्छ। यो ठाडै आदेश हो। यो अनुसन्धान राम्ररी भएन भनेदेखि होला, हाम्रो पीडित छ भनेदेखि अनुसन्धान राम्ररी गरेर देखाओस् न। एउटा खेसराको भरमा अदालतले नै यो अन्याय गरेको छ कि यो हेर्नुहोस्, त्यतिसम्म पनि हुन्छ, यो यतिसम्म पनि अन्याय कानुन हुन्छ यो देशमा, नेपालमा एउटा कानुन चाहिँ बनाउने, अगाडि बढाउने। अब आयोगले कानुन बनाएको छ मिटर ब्याज सम्बन्धी, अनि यति यस्तो कानुनले पनि न्याय पाइन्छ हामी जनताले, हामी पीडितले?